Hello guys, welcome back my YouTube channel. स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। अनि अहिलेको समयमा के गर्दै हुनुहुन्छ? आशा छ आरामै हुनुहुन्छ होला हैन। अनि म पनि एकदम आरामै छु। अनि आजको मेरो भ्लग चाहिँ खासै त्यस्तो चाहिँ छैन केही पनि, त्यही पनि मैले चाहिँ बनाएको छु हैन। अनि अहिले चाहिँ बेलुकाको लगभग 5 बजिसकेको छ भने। अनि मैले चाहिँ आजको भ्लग चाहिँ के लिएर आएँ त भन्दाखेरि तपाईहरुले हैन भिडियोको अगाडिको थम्बनेल हेरेर हैन जानिसक्नुभयो होला, थाहा पाइसक्नुभयो होला हैन, त्यही हो। अनि म चाहिँ साँझको काममा छु, मैले चाहिँ त्यही कामकै भ्लग चाहिँ लिएर आएको छु हैन। अनि मैले चाहिँ कुँडो पकाएर पनि मैले गाईलाई चाहिँ दिइसकेको छु हैन। मेरो साँझको काम हो यो चाहिँ। अनि यहाँनिर एउटा गाई चाहिँ बेचिसक्यौँ। अब यो छ, यो चाहिँ ब्याउने हो। अनि यहाँ कुँडो पनि खाइसकेछ यसले चाहिँ। अब घाँस लगाइदिने। अनि यसले चाहिँ खाँदैछ कुँडो हैन। अनि अहिले चाहिँ अब अघि के भन्ने, अघि दिउँसो चाहिँ अब दिनैभरि एकदम तातो घाम लागेको, यति तातो घाम लागेको थियो हैन, भन्नै नसक्ने गरी तातो घाम लागेको थियो भने। अनि अहिलेको मौसमको कुरा गर्दा चाहिँ यस्तो छ। अहिले त 5-6 बजी मात्रै रात पर्छ हैन। 6 बजीसम्म हाम्रोतिर चाहिँ घामले नै भ्याउँछ। तर भने अहिले भने चाहिँ यस्तो छ है। अघि चाहिँ एकदम तातो घाम लागेको थियो। अनि अहिले चाहिँ पानी आउला जस्तो एकदमै धुम्म परिरहेछ, गाडाङ गुडुङ पनि गरिरहेछ। लगभग आज चाहिँ पानी आउँछ होला है त साथीहरू। अनि अब यो साल चाहिँ चैतमा नै बर्खा चाहिँ लागिसकेको छ हैन। सायद सबैतिर, नेपालतिर सायद सबैतिर नै होला पानी आउँदैछ, आएको चाहिँ हैन। हाम्रो ठाउँमा चाहिँ अब हप्ता दिन जस्तो चाहिँ एकदम मजाले घाम लागेको थियो भने अघि राति चाहिँ एकदम ठुलो हावाहुरी आयो अनि पानी पनि आयो हल्का। तर अनि अहिले चाहिँ भने सायद बेलुका आज पनि पानी चाहिँ पर्छ होला साथीहरू। अनि के गर्नु हैन, अब राति चाहिँ जे होस् पानी चाहिँ नहोस् भन्छु क्या म चाहिँ। हाम्रोतिर चाहिँ अलिक भिरालो भिरालो छ हैन, बगाउँछ भन्ने चाहिँ एकदम डर लाग्छ अब भिरालो जग्गामा। अनि बेसी पानी पऱ्यो भने त बगाउँछ नि त हो। अनि त्यही भएर चाहिँ मैले चाहिँ त्यही सोच्छु, अब लगभग राति चाहिँ नआइदिए हुन्थ्यो जस्तो लाग्छ। तर अब भनेको जस्तो कहाँ हुन्छ र हैन साथीहरू। अनि सायद आज चाहिँ बेलुका राति चाहिँ पानी चाहिँ ठुलै आउँछ जस्तो छ है त। अनि त्यही हो है त। अनि म साँझको काम मेरो यति हो। अनि अब मेरो चाहिँ खाना सब्जी गर्नुपर्ने हुन्छ, त्यही हो है त साथीहरू। अनि यहाँ चाहिँ कुँडो छ हैन, आज चाहिँ मैले ल्याइनँ, यो चाहिँ हिजो ल्याएको, ओइलाइसकेको रहेछ। अनि आज चाहिँ मैले काटिनँ किनभने एउटा मात्रै गाई छ, अनि एउटा गाईलाई मात्रै त्यति धेरै पर्दैन हो। अनि यहाँ कुँडो पनि मैले बसाएको छु, एकदम धुवाँ छ भने। अनि अब चाहिँ भने घरतिर जाने हो। ल कस्तो देखेको। एकछिन त पानी आउँछ जस्तो अत्तायो, तर अहिले त उज्यालो उज्यालो भइरहेछ साथीहरू।
पानी आउँदैन कि भन्ने पनि भइरहेछ है, तर आउनु चाहिँ आउँछ होला। यो साइडमा चाहिँ उज्यालै छ, अनि यताको त्यो यतातिर चाहिँ एकदम अँध्यारो भइरहेछ है साथीहरू, गाह्रो छ हौ। घिउकुमारी। अनि अब चाहिँ भने म आगो फुक्नतिर लाग्छु है त। हाम्रो चाहिँ यहाँ दाउरा पनि सकिसकेको छ, सकिन लागेको छ, काट्नुपर्ने बर्खा लागेको छ, दाउरा छैन होइन। हेर्नुहोस् है साथीहरू, मेरो चाहिँ चुल्हा पनि भत्किरहेको छ यसरी होइन, लिप्नुपर्ने अल्छी लाग्छ एकदम, यस्तो भइसकेको छ कालो, क्लियर पनि यस्तो छ हौ। हेर्नु न, आगोमा फुक गर्नु थालेपछि त कालो त कति हुन्छ हुन्छ है। अब चाहिँ टक्क म आगो फुक्छु, अनि आगो फुकेर पानी तताउने अनि खाना बनाउने मेरो काम आज अब बेलुकाको है त। आगो चाहिँ बल्दैछ है आगो चाहिँ साथीहरू। गाजलु ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा। साथीहरू, पुरा पानी पर्ला जस्तो भइरहेको थियो, तर भने अहिले भने चाहिँ घाम पो लागिरहेछ त हौ साथीहरू। यहाँ चाहिँ घाम पुरा लागिरहेछ। म त आज पानीले बगाउने रहेछ भने त घाम लाग्यो यता। सब्जी पकाइँदैछ गाइज।